हेलो सेवा दर्शन नमस्ते। म कविता राईको तर्फबाट I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आराम कुशलै सन्चै छु। अनि न्यू डे न्यू भिडियो लिएर आइसकेको छु फेरि पनि। आज चाहिँ मैले मेरो कपालको कलरहरू सबै गइसक्यो, त्यही भएर चाहिँ आज चाहिँ मैले कपालमा कलर गर्नेवालामा छु गाइजहरू। कलर भन्दा नि गाउँमा के पो आफैले लाउने हो, पार्लरमा गएर लाउनु छैन गाइजहरू। अब म कलर लाउँछु, कस्तो देखिन्छ। यस्तो कलर लिएर आएको छु मैले चाहिँ, यस्तो लाउनेवालामा छु। अरूले त महँगो महँगो कलर लाउनुहुन्छ पार्लरमा गएर, तर यहाँ चाहिँ पार्लर छैन, आफूले लाउनु पर्ने हुन्छ। मैले चाहिँ साधारण यस्तै लाउने गरेको छु। कि एक त रहेछ, त्यसैले अब म हेर्दै जानुलाई लाएपछि देखाउने छु कस्तो हुन्छ आजको मेरो कलर चाहिँ कस्तो हुन्छ। मेरो कपाल चाहिँ छैन, यस्तो भइसक्यो झरेर सकिसक्न लाग्यो गाइजहरू। मैले चाहिँ कलर ल्याइसकेको छु गाइजहरू। यो कलरलाई चाहिँ यस्तो तरिकाले लाउँछु। खोइ त कैँची? अब फेरि आयो तिमीहरू?
स्याम्पू हो, तातो भइसक्यो।
कुन हो कलर, कुन चाहिँ हो? फेरि किन आएको तिमी चाहिँ?
आएको होइन त, हेर्नलाई।
यो चाहिँ पहिलो
गएको कन्डिसनर
कलर कलर बमभित्र रहेछ मम्मी।
बम्बिटो बम्बिटो
बोन्डिटो आठलिटो
अझै पनि छ।
कालो रहेछ अनि बोन्डिटो ए रातो।
यसले त टाउको दुखाउँछ नि फेरि,
रातोले
गनाउँछ कस्तो।
कति महँगो चाहिँ।
यसलाई खैरो बनाउँछ कपाल,
रातो बनाउँछ त्यस्तो।
किन रातो बनाउन पर्छ र? अन्डा लाग्छ, अन्डा।
मम्मीलाई मन पर्दैन।
अनि यो
अनि यो
नगराउ क्या, अहिले भिडियो बनाएको छु।
यो लाउने होइन,
त्यो त नुहाउने हो क्या, कन्डिसनर कलरलाई चाहिँ खालि
यसले नुहाउने हो। कन्डिसनर है नि।
सिल्की साल्की रहेछ हजुरको।
मेरो कपाल चाहिँ यस्तो छ, कस्तो होला त नि यस्तोमा लाउँदा, किन तेल तेल देखिन्छ त नि मेरो कपालमा।
तेल चाहिँ छैन,
चाहिँ कोठाभित्र बसेर यहाँ भुइँमा लगाएको, त्यही भएर कति सानो कुचुक्क ढोकामा बसेको छु। त्यही भएर मलाई चाहिँ यसको बास्नै मन पर्दैन फेरि।
कति रातो भयो त।
यस्तरी थालेँ। मैले चाहिँ कलर लगाइसकेँ गाइजहरू। मैले लगाएको कलर चाहिँ यस्तो छ। अब नुहाएपछि फेरि कस्तो आउँछ। यस्तो छ गाइजहरू। अब फेरि नुहाएपछि म देखाउँछु है कस्तो हुन्छ, हजुरहरूले हेर्नु होला। गाइजहरू फाइनल लुक्स चाहिँ मेरो यस्तो भयो। मेरो कलर चाहिँ यस्तो आएको छ।
देखिनु भएको छैन? यस्तो आएको छ है मेरो कलर चाहिँ, रातो। यस्तो आएछ। बेग्लै देखिएँ कि यो कलरले चाहिँ। यस्तो देखाउनु पर्यो नि कलर चाहिँ, होइन त गाइजहरू? मेरो कलर कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भर्खरकोलाई पो राम्रो सुहाउँछ, चटक्क सुहाउँछ होइन गाइजहरू? यस्तो बुढी भइसकेको मान्छेलाई के सुहाउनु होइन त र? म चाहिँ यता यता उतातिर आएको छु। साथीहरू, हजुरहरूलाई चाहिँ मेरो कलर कस्तो लाग्यो त नि? रातो न रातो देखिन्छ होइन, त्यस्तै भएछ गाइजहरू। अलिक पछि मैले मेटेर अर्कै लाउने छु। हेर्नु न, मेरो अघि रोटी बनाएको, रोटी बनाउँदा आगोमा बस्दा मेरो निधारभरि मेरो सिन्दुर चाहिँ बगेर यस्तो बस्यो। रोटी बनाउन आजभोलि चाहिँ आगोमा बस्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही भएर चाहिँ सबै पसिना आएर यस्तो भयो निधारतिर। अनि आजको मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है गाइजहरू। भिडियो नि के भन्नु, मैले कलर लगाएको चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। फेरि भोलि अर्को भिडियो लिएर आउने नै छु। अहिलेको लागि चाहिँ यति भन्दै बिदा माग्न चाहन्छु। हस् त, बाई बाई, गुड नाइट।